Stand by.
Stand by नर्देनको पनि।
दर्शकहरू, साथीहरू, नमस्कार छ। हामी लेबोङ लेकबाट अहिले बोलिराखेका छौँ भनेदेखि मेरो चाहिँ र पाहुना चाहिँ र Vidyakala Rai, all the way from Nepal, Nepal धरानको श्रमदाता श्रमदाता आइपुगेको छ, आइपुगेको छ।
यहाँ अब युकेमा श्रम गर्नु आएको छु है,
अब उसले चाहिँ र यो ठाउँ युके आएर चाहिँ उसलाई कस्तो लागिराखेको छ, घुमघाम गरिराखेको छ। अब एक दुई दिन पछाडि त धोती न टोपी हुने गरी काम होला।
हुने गरी काम गर्नुपर्छ।
अनि ल भनिदिउँ, युके कस्तो लागिराखेको छ?
म चाहिँ अब अहिले चाहिँ सबै कुरा भुलेर, सबै कुरा बिन्दास छोडिदिएर यहाँ रमाउँदैछु पोखरीमा, हाँस पोखरीमा, युकेको के ठाउँ भन्ने ठाउँमा। पोखरी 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 हुँदै अब चाहिँ हामी फर्किनु लागेको रिटर्न। यस्तो राम्रो राम्रो पोखरी छ, सबै कुरा बिन्दास भएर भुलेको छु साथीहरू। युके आउने भए चाहिँ पोखरी घुम्नु आउनु होला। अनि बिन्दास छ, रमाइलो छ।
ल
माइलो दाइ ब्लगर, हामी चाहिँ इन्टरभ्यू दिने जनता पाहुना पिपी म नर्देनको पनि जाओस् न त एक दुईवटा।
ल
यहाँ आइया
नर्देन, ए ल त्यहाँ जोइन भान्जा, जोइन, जोइन,
जोइन जोइन यहाँ।
नेपालबाट यहाँ युके आएर मलाई रमाइलो लागेको छ, तर अलिकति इङ्ग्लिस बोल्नु अप्ठ्यारो हुँदैछ।
तर
अब सिक्दै सिक्दै जान्छु अनि राम्रो पनि पढ्छु अब यता आएर।
गाह्रो छ आमा छोरालाई, गाह्रो छ, गाह्रो छ आमा छोरालाई।
हजुर, यति नै भन्न चाहन्छु।
अनि रमाइलो लागिराखेको छ सोफा सोफा राम्रो छ।
हजुर, रमाइलो लागिरहेछ। हजुर
ओके, यहाँ आजको यो लेकहरू धेरैवटा लेक छ,
हजुर, राम्रै छ, ब्युटिफुल।
होइन?
धेरैवटा लेकहरू एकदम राम्रो छ, ब्युटिफुल
रिभर।
राम्रो छ होइन?
हजुर
ब्युटिफुल
फिसिङ पनि गर्दैछ रहेछ यहाँ।
हजुर
फिसिङ रड
भान्जाले फेरि फिसिङ गर्नु मन लागेको, तर यहाँ चाहिँ 500को मेम्बरसिप लिनुपर्ने रहेछ होइन?
हजुर,
लिनुपर्ने छ। अब बिस्तारै लिन्छु भन्,
अब बिस्तारी।
बिस्तारै लिन्छु मामा। हजुर,
ल ल ठिक छ।
रमाइलो छ,
अब नेपालको के चाहिँ मिस गरेको जस्तो लागिराखेको छ?
नेपालको अब त्यही स्कुलहरू, साथीहरू, अब यहाँ साथीहरू छैन मेरो। अब छिटै बनाउँछु साथीहरू पनि यता, तर अब राम्रो पनि पढ्नुपर्छ यता आएर अब झन् त्यति नै।
पढ्नुपर्ने छ होइन।
हजुर, यहाँ।
ल विद्या, अनि तैँले चाहिँ के के मिस गरिराखेको छस् त?
ल मैले त अब मिस त म त कति गर्छु गर्छु नि, त्यसो त मेरो घर परिवार, मेरो छोराछोरी, मेरो आफन्त, दाजुभाइ दिदीबहिनी सबैलाई मिस गर्छु नि।
भनेपछि मुटुमाथि ढुङ्गा राखेरै यहाँ हाँसिदिएको यहाँ।
मुटुमाथि ढुङ्गा राखेर यहाँनिर रुनु पनि अब यसो मन लागे पनि यसो युके हेरेर अब चित्त बुझाउनु परेछ 2-4 वर्षको लागि। कमिङ ब्याक नेपाल
इङ्ग्लिस जाओस् एउटा,
है। अब नेपाल फेरि आउँछु, रमाइलो गर्नुपर्छ साथीहरू।
इङ्ग्लिस अब बढ्छ मेरो भन।
अब मेरो इङ्ग्लिस बढ्दै जान्छ, झकास भएर यहाँ अगाडि बढ्नु छ, पाउन्ड कमाउनु छ, पैसा कमाउनु छ साथीहरू, कमाउनु छ,
पैसा कमाउनु छ अरे तिमी, उसले त पैसा कमाउनु छ अरे अब।
अब कमाउनु पर्छ त नानी।
पैसा कमाउनु छ, छोरा पढाउनु छ साथीहरू।
अनि नानी
बिन्दास छ जिन्दगी भनेर मात्रै नभएको,
पैसा कमाउनै पर्यो नि त, काम गर्नु पर्यो।
बिन्दास जिन्दगी भनेर त त्यो त मुखले मात्रै हो नि, कहाँ बिन्दास जिएर हुन्छ?
अँ अँ पर्छ हो।
दुःख गर्नुपर्छ नि, श्रम गर्नुपर्छ होइन, याहु गर्दै पिपी।
पसिना।
म बुढी बस्दै खाने, सुत्यो उठ्यो खायो।
तपाईँ त अब थुप्रो गर्नुभयो नि त उमेरमा, अब हामी चाहिँ अलिक गर्नुपर्ने छ क्या पिपी।
हो त, बेले छ नि तपाईँहरूको त।
हो ल, त्यति नै हो मेरो चाहिँ मेरो कुराहरू।
हामी त अब खेरो गएको, अब माटोतिर हामी त।
त्यसो भन्नु हुँदैन, अझै तगडा छ पिपी।
त्यसो भन्नु हुँदैन।
ल ल ठिक छ।
अझै अझै हेर्नु पऱ्यो नि, सानो नाति नातिनाहरूले
आजको हाम्रो छोटो कुराकानी यतिमा
आमै अब
को छोराछोरी
राखौँ।
त जानु पनि सक्दिनँ, बुढो भयो अब त।
पनाति हेर्नुपर्छ।
अब त उठ्नै सक्दिनँ कहाँ।
अनि पिपी।